खोटाङ हलेसी सेवा समाज काठमाडौँले 2 दर्जन चिकित्सक सहित विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको छ। समाजको 8औं साधारण सभाका अवसरमा उनीहरूलाई सम्मान गरिएको हो। कोशी प्रदेश भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राई तथा कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालले शनिबार सम्मान प्रदान गरे। सम्मानित हुने चिकित्सकहरूमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान डाक्टर कृष्ण कुमार राई, वरिष्ठ मृगौला रोग विशेषज्ञ विजयमान सिंह कटवाल, मुटुरोग विशेषज्ञ डाक्टर सरोज घिमिरे, हाडजोर्नी विशेषज्ञ डाक्टर राजीव बास्तोला, डाक्टर मनिष आचार्य, मनोरोग डाक्टर कृष्ण राउत र बालरोग विशेषज्ञ डाक्टर पुनम ध्वज राई तामाङ छन्। त्यसैगरी doctor Sharad Katuwal, doctor Abindra Rai, doctor Rajiv Roka, doctor Narayan Rijal, doctor Biplav Rijal, doctor Mira Ghimire, doctor Darshan Ghimire, doctor Yashoda Khadka, doctor Vishal Karki, doctor Aastha Katuwal, doctor Prakash Shrestha, doctor Abhas Chandra Katuwal, doctor Ashish Karki, doctor Ashok Shrestha, doctor Jaswin Shrestha र डाक्टर विशाल कार्कीलाई पनि समाजले सम्मान गरेको छ। समाजले समाजको अक्षय कोष स्थापनाका लागि योगदान गर्ने समाजका पूर्वाध्यक्ष कर्णराज कटुवाल, व्यवसायी टङ्क श्रेष्ठ, व्यवसायी रामजी कटुवाल, लक्ष्मी गिरी, राकेश राई, पत्रकार गणेश थापा, वरिष्ठ अधिवक्ता देवराज कटुवाल सहितलाई पनि सम्मान गरेको छ। खोटाङ जिल्लाबाट काठमाडौँ आई बसोबास गरिरहेकाहरूले 2067 सालमा समाज स्थापना गरेका हुन्। साधारण सभाको उद्घाटन समारोहमा समाजका सल्लाहकार प्राध्यापक डाक्टर कृष्ण कुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता नेपाल बारका कोषाध्यक्ष जगत बहादुर कार्की, खोटाङ सेवा समाजका राकेश राई, डेमोक्रेट सेवा समाजका अध्यक्ष मदन रिजाल, राबादुबे सेवा समाजका अध्यक्ष युवराज गुरुङ, बाटा पोखरी सेवा समाजका अध्यक्ष उमेश कुमार श्रेष्ठ, मातिम सेवा समाजका अध्यक्ष गोपीकृष्ण खड्का, दिक्तेल सेवा समाजका अध्यक्ष गोपाल चन्द्र राई, सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक शम्भु कटवाल, मध्याह्न राष्ट्र दैनिकका प्रधान सम्पादक मदन कुमार श्रेष्ठ, समाजसेवी कमल बहादुर कटवाल, प्रहरी उपरीक्षक मिलन केसी, सशस्त्र प्रहरी उपरीक्षक कविन्द्र राई, युवा व्यवसायी हेमराज कार्की, प्रहरी नायब उपरीक्षक सुधीर राई, राष्ट्रिय व्यवसायी महासंघका पूर्व अध्यक्ष नरेश कटवाल, समाजसेवी गोपाल सैजू, किराँत राई, योयोखा काँडाघडीका अध्यक्ष समाजसेवी तेज कुमार राई, दोलखनाथ ओझा, प्रहरी उपरीक्षक सीताराम राई, उपसचिव चमिला भट्टराई, समाजसेवीहरू लक्ष्मी गिरी, खेम सुवेदी, युवा व्यवसायी चन्द्र केसी, रामजी कटवाल, कविन्द्र राई, गणेश बस्नेत, सल्लाहकार हिरा गुरुङ, टङ्क बहादुर श्रेष्ठ, नारायण न्यौपाने, सहसचिव सीता अधिकारी लगायत करिब 200 जनाको सहभागिता रहेको थियो। साधारण सभा उद्घाटन कार्यक्रममा राष्ट्रिय बाल अधिकार परिषद उपाध्यक्ष बम बानिया, राष्ट्रिय खेलकुद परिषदका उपसचिव देवराज कटवाल, वरिष्ठ अधिवक्ता जगत बहादुर कार्की, कर्णराज कटवाल, वरिष्ठ अधिवक्ता देवराज कटवाल, पत्रकार गणेश थापालाई पनि समाजका लागि पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको थियो। गत चैत 16 गते वनभोजमा समाजको अक्षय कोष स्थापनाका लागि पहल गर्ने व्यवसायी ओम अस्पताल तथा रिसर्च सेन्टरका निर्देशक टङ्क बहादुर श्रेष्ठ र अन्य दाताहरूलाई सम्मान गरिएको थियो। समाजकी अध्यक्ष इन्दा थापाले प्रगति विवरण राख्दै 2 वर्षमा 23 बैठक राखेको, पशुपति आरती रक्तदान कार्यक्रम, 11 जना सदस्य निधनमा शोक व्यक्त, नयाँ वर्षमा शुभकामना, वनभोज, क्यालेन्डर प्रकाशन, वीर अस्पतालमा विपन्न बिरामीलाई सहायता गरेको भन्दै जिल्लाको भाषा संस्कृति विदेशमा रहेकालाई समन्वय, वार्षिक भेटघाट गरेको बताइन्।
2 वर्ष कार्यकालमा संस्थाले बहुमतको सहभागिताले 23वटा मिटिङ बैठक चाहिँ नियमित रूपमा बस्न सफल भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। खोटाङ जिल्लामा दुर्घटना भएर मृत्यु भएका, निधन भएका आत्माहरूको चिर शान्तिको लागि पशुपतिमा आरती, सन्ध्याकालीन आरतीको आयोजना गरेको छ। रक्तदान कार्यक्रम सफलताका साथ सुसम्पन्न गरेको छ। संस्थाका सदस्य तथा खोटाङे समुदायहरूको निधनको समयमा ती ठाउँहरूमा पुगेर संस्थाले 11 ठाउँमा समवेदना पत्रसहित उपस्थित भई सहानुभूति प्रकट गरेको छ। नयाँ वर्ष तथा दसैँ तिहारको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि वनभोज कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिसकेको छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि भित्ते पार्नु क्यालेन्डरलाई निरन्तरता दिएको छ संस्थाले। पशुपतिमा लास यस संस्थामा 210 जना साधारण सदस्य आबद्ध भइसक्नु भएको जानकारी यहाँहरूलाई यो सभा मार्फत जानकारी गराउन चाहन्छु।
शुभकामना मन्तव्य राख्दै वरिष्ठ अधिवक्ता देवराज कटुवालले 2042 सालदेखि सक्रिय भए पनि 2067 संस्थागत भएको जानकारी दिँदै खोटाङ यातायात र स्वास्थ्य पछाडि परेको अवस्थाबाट अगाडि बढेको र यातायात र स्वास्थ्य क्षेत्रमा योगदान गर्नेहरूलाई खोजी खोजी सम्मान गरेको जानकारी दिए। अघिल्लो पटक 14 जना पाइलटलाई सम्मान गरेकोमा यस पटक चिकित्सकलाई सम्मानित गरेको कटुवालले जानकारी दिए।
आज दोस्रो कार्यकाल हेरिरहँदाखेरि यो दोस्रो साधारण सभामा चिकित्सकहरूलाई सम्मान गर्ने यहाँहरूले कार्यक्रम राख्नु भएको रहेछ। म ती हिजोका विगतका दिनहरू सम्झन्छु जहाँ हामीले सिटामोल खान नपाएर थुप्रै खोटाङ्गेहरूले ज्यान गुमाउनु परेको अवस्था र अहिले पनि सुगम भए तापनि चिकित्सकहरूको अपर्याप्तता रहँदा रहँदै अहिले विशेषतः चिकित्सक क्षेत्रमा खोटाङ्गेहरूको उपस्थिति के छ, कस्तो अवस्था छ, यी नयाँ चिकित्सकहरूले नव एउटा चिकित्सकको रूपमा दर्ज भएका खोटाङ्गे सन्ततिहरूले त्यो माटोप्रतिको एउटा उत्तरदायित्व वहन गर्न यसले अभिप्रेरित गर्छ। ती सिटामोल खान नपाएका मानिसहरू, खोटाङ्गेहरू जो चाहिँ के भने समयमा उपचार पाउन नसकेका आमाहरू, ती बच्चाहरूप्रति यहाँहरूलाई यो प्रमाणपत्रले, यो सम्मानले थोरै भए पनि ऊर्जा दियोस् भन्ने पनि लक्ष्य राखेर यो कार्य गरेको देख्छु।
कार्यक्रममा वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल, न्यायाधीश द्वय डाक्टर परशुराम भट्टराई, लक्ष्मी घिमिरे, बम बानियाले समाजले जिल्लावासीका लागि गरेको कार्य अनुकरणीय र अतुलनीय रहेको भन्दै साधारण सभाको सफलताको शुभकामना व्यक्त गरेका थिए।
म आज जति पनि सम्मान पाउनुहुने खोटाङवासीहरू हुनुहुन्छ, जुनसुकै क्षेत्रको भए पनि र विशेष गरेर मेरै क्षेत्रको चिकित्सकहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई मुरी मुरी बधाई दिन चाहन्छु। यो सम्मान मात्र होइन, उहाँहरूले अब गर्नुपर्ने काम पनि उहाँहरूको काँधमा धेरै थपिएको छ। अब यसमध्ये कतिजना त भोलि गएर देशकै भावी प्रधानमन्त्री पनि हुनुहोला, राजनीतिमा पनि लागिसक्नु भएको छ। त्यसकारण सबैलाई मेरो तर्फबाट अग्रिम शुभकामना दिन्छु।
अब तपाईहरुको डाक्टरहरूको काँधमा यो जिम्मेवारी थपिएको छ, माननीय मन्त्रीज्यूको हातमा यो जिम्मेवारी थपिएको छ। मन्त्रीज्यू, यहाँलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु हुन्छ भने यहाँ दुई दुईवटा मन्त्री हुनुहुन्छ, तपाईँलाई खोटाङमा एकदम स्वागत र सम्पूर्ण जनताहरूले तपाईँलाई सम्मान गर्न सकुन्, गरी पनि रहनु भएको छ। गर्ने मान्छेलाई आलोचना आउँछ, तर आलोचनाबाट नभागिकन अझै तपाईँले हाम्रो जिल्लाको लागि केही गर्नुहोस्, सम्पूर्ण साथीहरूले गर्नुहोस्। खोटाङ सेवा सम्मान हलेसीले जुन प्लेटफर्म दिएको छ त्यो प्लेटफर्मबाट पाएको हामीले उत्साहलाई, ऊर्जालाई हामीले अगाडि बढाउन सकौँ।
संस्थाका प्रथम उपाध्यक्ष विजय घिमिरेले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन महासचिव सुरेन्द्र कटुवालले गरेका थिए। यसैबीच साधारण सभाले इन्दा थापाको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति चयन गरेको छ। समाजको प्रथम उपाध्यक्षमा अर्जुन गैर पिपली, द्वितीय उपाध्यक्षमा परशुराम कटुवाल, तृतीय उपाध्यक्षमा रामजी कटुवाल, महासचिवमा सुरेन्द्र कटुवाल, सचिवमा कुमार बाबु बस्नेत, कोषाध्यक्षमा सुब्बा कटुवाल र सहकोषाध्यक्षमा प्रेम केसी चयन भएका छन्। यस्तै सदस्यहरूमा काजी खड्का, प्रकाश राज भण्डारी, लक्ष्मी प्रसाद गिरी, सीता कार्की, अञ्जना थापा, दीपक पौडेल र पदम बन्जारा छन्।